बिहान अलच्छिना लाटो। झन् आज दिन राम्रो हुन्छ भनेर बिहान बिहान घर लिपपोत गरेर छिटछिटो माइत जाम्ला भनेको त यसले गर्दा आज मेरो दिनै नराम्रो हुने भयो नि। त गइहाल छिटो, यहाँबाट गइहाल त लाटो।
अपुइ, यो लाटो पो आएछ, बाबु आएछ त बाबु, दबाई दे त बाबु।
Because they are seen as a symbol for bad luck, the Moye Lato is not allowed in the monastery. He will also be chased away from any shrines.
मनको रहर मनै भित्र मारे कति कति, मनको रहर मनै भित्र मारे कति कति, लेखा जोखा छैन सो झरे कति कति, झरे कति कति, मनको रहर मनै भित्र।
अलच्छिना बिहान गएको मान्छे यति बेला आउने? ऊ दाउराको भारी नै लडाइछ। अब मरे अल्छी।
Because he is unable to talk, the Moye Lato will often be discriminated against in terms of employment. People will refuse to pay him. Instead, they will give him food and alcohol to do a hard day's labor.
छैन, छैन, तँलाई त। अल्छी हरामी। ल, यो चिउरो मात्रै खाएर जा तँ त। छैन, छैन, दिन्न। छैन, टोका। ल, यति मात्रै खाएर जा। गयो।
जिमल साहब, तपाईले मेरो लागि धेरै काम गर्नुभएको छ। मैले भनेको कुरा मान्दैन, तपाईले भनेको यहाँका जनताहरू सबै मान्छन्, तर एउटै काम छ मेरो, त्यो काम पुरा गरिदिनु पर्यो जिमल साहब।
खै नेताहरू पछि लाएर साह्रो काम गर्यो मैले, नगर्या होइन। तपाईले भोट जिताएर मन्त्री, सांसद, मन्त्री बनाइदियो, केही गर्नु भएन। तपाईले गर्ने काम मैले गर्यो। बाटो बनायो, स्कुल बनायो, सामाजिक भवनहरू बनायो, मोटर बाटो बनायो, सारा काम गरिदियो त। तपाईहरूले के गर्नुभयो? केही गर्नु भएन। र अब पार्टीहरूले केही नगर्दो रहेछ भन्ने कुरा पनि बुझियो। यसैले अब यो काम मेरोबाट हुँदैन। नेताज्यू जे नि जनता मान्दैन। अब नेताहरू धेरै आत्तिसक्यो, नेताहरू यस्तै रहेछ, भोट दियो पुलुक्क नहेर्दो रहेछ भन्ने कुराहरू आयो।
यहाँको के अरे जनता चलाउने तपाईँ हो। म जिल्ला चलाए पनि देश चलाए पनि मैले यहाँ गाउँ चाहिँ गाउँले चलाउने त तपाईँ हो। यो प्रोजेक्टलाई चाहिँ तपाईँले चाहिँ यो त्यसो नभइकन यो प्रोजेक्टलाई एकपल्ट चाहिँ मलाई दिनुहोस्।
नेताज्यू, यो काम मबाट हुन सक्दैन, माफ दिनुहोस्।
हुँदैन त जिमल साहब?
हुँदैन हजुर।
जिमल हुँदैन?
हुन सक्दैन हजुर।
हेलो।
हेलो, भान्जा हो?
मामा नमस्ते।
नमस्ते भान्जा, नमस्ते। कहाँ छ तिमी?
यति बेला म लमजुङ बेसी शहरमा छु मामा।
यहाँ मलाई गाउँमा कसैले टेरेन भान्जा, तिमी तुरुन्त यहाँ कहाँ छ अहिले तुरुन्त यहाँ आइपुग्नु पर्यो।
ए हो मामा। भान्जा हुँदा हुँदै तपाईँलाई के को टेन्सन?
हुन्छ हुन्छ भान्जा, छिट्टो आउनु पर्यो यहाँ।
ए हो मामा।
यो सिध्याउनु पर्यो यिनीहरूलाई।
ठिक छ मामा, म अहिले हिँडेँ मामा यहाँबाट। ढुक्क हुनुहोस्। यो भान्जा हुँदा हुँदै मेरो मामालाई दुःख दिनेलाई मैले के गर्नुपर्छ मामा, म गर्छु।
हस्।
ल मामा, ल हस् हस्, राख्नुहोस् मामा।
यस्तो लाटोले त गाउँको चेलीबेटी देख्नै नहुने भयो नि।
हो गाउँले हो, यो लाटोलाई कुटै गाउँले सबै मिलेर, यो गाउँले चेलीबेटी यो लाटोले जम्मै सिधै छोड्यो। कुटेलाई कुटे गाउँले हो।
नानी के भयो त? ल ठिक त छस् नि नानी, ठिक त छस् नि त, ठिक त छस् नि त।
ल नानी हिँड।
मेरो मामा नमस्कार मामा।
नमस्कार, नमस्ते भान्जा, नमस्ते।
आरामै हुनुहुन्छ?
आरामै भन्नु पर्यो भान्जा।
के भयो मेरो मामालाई?
यो गाउँलेले मलाई पटक्कै टेरेन भान्जा, त्यही भएर तपाईँलाई मैले बोला हो भान्जा।
ए मामा, तपाईँको यो दामले भान्जा हुँदा हुँदै तपाईँलाई टेन्सन दिने?
मैले त्यो नटेरेको कारणले मैले चाहिँ त्यो मेरो घरको पछाडिको ट्याङ्की चाहिँ मैले बन्द गरिदिएको छ। त्यो घर त्यो चाहिँ 4 बजे मात्रै खोल्छ भान्जा।
ए हो मामा?
हो भान्जा।
मात्र 1 घन्टा खोलिदिनु भएको छ?
हजुर।
त्यसो भने मामा
आदमी हो। डाँडा गाउँको कान्छी छोरीलाई त्यो लाटोले हातपात गरेछ। अब यो विषयमा छिटो छिटो छिनोफानो गर्नु पर्यो।
यो लाटो जति गरे नि सुध्रेन, यसले के गर्ने हो?
गाउँबाट निकाल्ने सबै आमा दिदी बहिनी सबै मिलेर गाउँबाट निकाल्ने हो।
हो गाउँले, अघि मेरो आँखा सामुने यो लाटो डाँडा कान्छी छोरीलाई लथार पथार गरेको हो गाउँले। यसलाई यहाँबाट लखेटेर निकाल्नु पर्छ गाउँले, पिट्नु पर्छ यसलाई, सिध्याउनु पर्छ गाउँले, यसलाई यहाँ राख्नै होइन।
हो गाउँले हो, मैले पनि देखेको यो लाटोलाई गाउँ निकाल्न गर्नै पर्छ।
धन्न आज बेलामा हामी पुग्यौँ र नानीको ज्यान जोगियो, नत्र हामी सधैँ घरमा हुन्छौँ भन्ने पनि हुँदैन। त्यसैले यो विषयमा हजुरहरूले छिटो छिटो छिनोफानी गर्नु पर्यो।
ल यो केटीमाथि अन्याय भएको छ भने ल अन्यायको लागि निसाफ गर्नै पर्छ।
यो लाटो चाहिँ धुपाइदिए, यहाँ राख्नै पाउँदैन, किन राख्नु यहाँ? यस्तो यहाँ आफ्नो छोरीबेटीलाई बिगारेर मान्छे लखार्दे।
होइन गाउँले हो, यो लाटोलाई हामीले हाम्रो गाउँमा त बस्नु दिएकै हो, तर यो लाटोले त हाम्रो छोरीबुहारीले बिगार्दो रहेछ, यसलाई बाहिर निकाल्नै पर्छ।
निकाल्नै पर्छ,
यसलाई राख्नु हुँदैन,
निकाल्नै पर्छ।
ल अब कारबाही गर्नुपर्छ, निकाल्नुपर्छ, हामी जाने हो।
हो ल ल, ठिकै छ, हामी गयौँ, कारबाही गर्नुपर्छ यसलाई।
नुन चुका छर्न खोज्ने उल्टै मेरो घाउमा, नुन चुका छर्न खोज्ने उल्टै मेरो घाउमा, भिडमा पनि एक्लै पारी साथ खोज्न कहाँ जाउँ म? राम्रो कुरा गर्दा पनि आँखा तर्छन् कति कति, मनको रहर मनै भित्र मारे कति कति।
हाम्रो गाउँका नेता पनि कस्ता कस्ता छन्, खुरुक्क लागेर त्यो माथि गाउँको नेताको कुरा मानेको भए पनि आज पानी आउँथ्यो नि। हेर अब त झन् 4 बजेपछि मात्र दिने रे। हेर पानी त आउँदै नआएको रहेछ नि। ए पानी त आएको रहेछ त। ए नानी, ठुल दिदी, ए ठुल दिदी, माइला काका, ए माइला काका, छिटो आउने, पानी दिएको छ, केही पनि काटिन्छ अहिले। आ फुपू हेर्नु न, हाम्रो गाउँको जिम्बालबाले त माथि गाउँको नेताले भनेको कुरा नमानेर पानी पनि जम्मा 1 घन्टा मात्रै छोडिदिने रे, 4 बजेदेखि 5 बजेसम्म। अब 1 घन्टा पानी थापेर हामीले अब आफू खाने कि गाई बस्तुलाई दिनु त ल, आफै भन्नु त फुपू। हो नि। र पानी त सुक्यो त। जानु त काका, हाम्रो ट्याङ्कीसम्म माथि पानी छोडिदिएको रहेछ कि नरहेछ, गएर हेरेर आउनु त।
ल म गएँ है त नानी है।
ए ल ल काका, गएर आउनु त।
खै के हो के हो आज पनि।
हाम्रो गाउँको नेता यस्तो हो कि माथिल्लो गाउँको नेता यस्तो हो?
छोड्दै कुरा, त्यस्तै त हो नि नेताहरू सबै।
ओ नानी।
हजुर काका।
यो लाटा मुलिया लाटाले हाम्रो गाउँको पानी आउने पाइप काटेछ।
ए यो लाटाले पो रहेछ पानी काटेको।
आउ त गाउँले आइज।
अरे शिवा, त्यो लाटोलाई त आज राख्नु नै हुँदैन, यो गाउँबाट निकाल्नुपर्छ। हिँड्नु फुपू, हिँड्नु। कहाँ गयो त्यो लाटो? छिटो आउने, छिटो आउने।
लुकेछ होला।
ल कहाँ छ?
मनको रहर मानै भित्र मरे कति कति, मरे कति कति, मरे कति कति, मरे कति।
यति मिठो पानी खाने लाटोले गाउँ निकाल गर्नुपर्छ।
हो त नि दाइ, त्यो लाटो पनि बित्यासै पानी भयो गाउँको। धन्न आजबाट त गाउँ निकाला भयो, राम्रै हुने भयो। दाइ के भयो? दाइ, दाइ के भयो? के भयो दाइ? लौरे दाइ के भयो? लौरे दाइ के भयो? दाइ के भयो? दाइ, दाइ के भयो? लौरे दाइ के भयो? लौरे दाइ, लौरे दाइ के भयो?
के भयो यहाँ?
दाइ के भयो? लौरे दाइ के भयो? लौरे दाइ के भयो?
के भयो? के भयो यो लाउरेलाई? के भयो होला?
यो पानीमा त विष पो रहेछ। लाटोले त हामीलाई बचाउन पो खोजेको रहेछ।
मलाई लाटोको बारेमा सबै कुरा थाहा थियो पहिलेबाट नै। लाटोले हामीलाई राम्रोको लागि मात्रै हो। अझै मलाई एउटा मान्छे, अन्जान मान्छेले मलाई हातपात गर्दा खोज्दा पनि मलाई लाटोले नै बचाएको। बचाउने क्रममा तपाईँहरू सबै आइपुग्नु भयो अनि लाटोलाई नराम्रो भयो। मलाई त्यस्तो केही गर्न खोजेकै होइन।
लौरे दाइले त्यो पानी खाने बित्तिकै लौरे दाइलाई त्यस्तो भयो। त्यो पानीमा विष मिसाएको रहेछ। वास्तवमा त लाटोले त्यो पाइप काटेर हामीलाई बचाउन खोजेको रहेछ। वास्तवमा लाटो नराम्रो होइन।
हामीले यो नानी रुएर के के भएको देख्दाखेरि हामीले लाटोले अन्याय गर्यो भनेर सोच्यो। हामीले एकदम गल्ती गर्यो लाटोले धपाएर। लाटोले त यो नानीले पनि बचाएको रहेछ, धर्मादी रहेछ, यो नानीको लागि भगवान रहेछ।
त्यो लाटोलाई हामीले साह्रै अन्याय गरेको रहेछ। ओ लाटा हाम्रो लागि धेरै राम्रो मान्छे रहेछ, हाम्रो गाउँलाई बचायो।
ल है, हामीले त गल्ती गरेको है गाउँले हो, ल है, हामीले त गल्ती गर्यौँ, ल है।